अर्घाखाँचीदेखि आएको। आजभन्दा 2 वर्ष अगाडि मेरो धेरै टाउकोहरू दुख्ने, भोमिटिङ हुने, अनि एकदमै गाह्रो हुने, केही चिजहरू खानै नहुने, चिसो चिज हुनै नहुने होइन, त्यस्तो खालको समस्याहरू थियो। मैले जस्तै माइग्रेन भएपछि अब ठिक हुँदैन, अब यो यत्तिकै औषधि खाने मात्रै हो, तपाईँलाई केही पनि ठिक हुन्न भन्ने खालको डाक्टरले त्यो खालको एउटा सन्देश पनि दिनुभएको थियो कि मलाई। अनि तर त्योभन्दा बेग्लै चाहिँ पाएँ मैले यहाँ। अन्तिम भनेकै यति नै हो भन्ने खालको किसिमले म यत्तिकै टिचिङ पेसा गर्दै थिएँ 5 वर्षसम्म, त्यो गरेँ, त्यो पनि छाडेँ। अनि सरकारीहरूमा गएर काम गर्थेँ, त्यो पनि छाडेँ। अब चाहिँ म केही गर्न सक्दिनँ, अब यति जति जतिसम्म सक्छु अनि त्यति जतिसम्म बस्छु, अब औषधि उपचार पनि म केही गर्दिनँ भन्ने किसिमले बसिरहेको थिएँ। त्यही किसिमले यसो नेटमा हेरेँ, नेटमा हेर्दाखेरि यहाँ चाहिँ यस्तो यस्तो भएको चाहिँ ठिक हुन्छ भन्ने खालको सुनेपछि म 2 वर्ष अगाडि आएर यहाँ थेरापीहरू गरेँ। त यहाँको उपचारबाट म चाहिँ पूर्ण रूपमा ठिक भएको छु पहिलाको तुलनामा। अब अहिले चाहिँ हल्का हल्का केही कुराहरू खाएर अलिअलि दुख्ने कुरा अलग कुरा भयो, नभए त अरू चाहिँ सबै टोटल ठिक छ। पहिला चाहिँ मैले ग्यास्ट्रिकको औषधि लगेको थिएँ यहाँबाट, अनि त्यो ग्यास्ट्रिकको औषधिको लागि फेरि अहिले पनि लिएर जाउँ भनेर फेरि आएको बेला भेटघाट गरौँ भनेर पनि आएको हो। त्यो एकदमै ठिक छ सर, किनभने पर अब पहिलाको जस्तो त्यस्तो अब मर्नै पर्छ कि क्या हो, अब मरिहालौँ कि क्या हो, कतै के गरौँ, कहाँ गएर मर्ने होला, अब मरिहाल्न पनि ज्यान हाल्न पनि सकिन्न होइन। अब नमरौँ भने पर अब त्यो अवस्था सम्झिँदाखेरि अब अरूको देख्दा आफूभन्दा लगभग 30-40, 50-60 वर्षको मान्छे एकदम खुलियाम हिँडिरहेछ होइन। अब आफू चाहिँ सधैँ निनाउरो लाएर र मनमा उनीहरूको धेरै कुराहरू गुन्जाइरहेको छ, त्यही कारणले गर्दाखेरि अरू केही गर्नै सक्ने स्थिति नै छैन होइन। त्यसले गर्दाखेरि अलिकति समस्याहरू हुन्थ्यो कि, अनि त्योभन्दा त अहिले चाहिँ धेरै ठिक छ नि त, अहिले त जहाँ कहीँ गए पनि गर्न सकिन्छ भन्ने खालको एउटा हुन्छ नि त।